आमा तपाईँको हरेक नाताले जे पर्छ त्यो कुरामा सहजता प्रदान गर्नेछ, प्राप्त हुनेछ। त्यो सहजता मैले महसुस गर्न पाउन सक्छु भन्ने विश्वासका साथ सूर्य चिन्हमा मतदान गर्नुको निम्ति तपाईँ हामी कार्यकर्ताहरू, जिल्लावासीहरू हरेक जनताको घरमा मत माग्न पुग्नै पर्छ। म आफूले एक्लैले मत दिएर चुनाव जित्ने अवस्था हुँदैन, तपाईँ एक्लैले मत दिएर चुनाव जित्ने अवस्था हुँदैन। काठमाडौँ बसेर नेकपा एमालेको समर्थन गरेर सूर्यमा भोट दिनुहोस् है भनेर पनि चुनाव जित्ने अवस्था हुँदैन। त्यस अर्थमा तपाईँलाई आफ्नो व्यवस्था मिलाएर आफ्नो पुरानो घर, आफ्नो पहिलाको घर, आफ्नो जिल्लामा, आफ्नो टोलमा, आफ्नो गाउँमा फर्किन म हार्दिक हार्दिक आह्वान गर्छु, अपिल गर्छु, अनुरोध गर्छु। अनि कल्पना राईलाई जिताउन निम्ति आफ्नो गाउँमा, आफ्नो घरमा, आफ्नो टोलमा दर्मिलो ढङ्गले लाग्न हार्दिक अनुरोध पनि गर्छु। मलाई लाग्छ यति भयो भने हामी चुनाव जित्छौँ। अब यसो कता हल्ला सुनिन्छ, म केन्द्रीय राजनीतिक कुरो गर्दिनँ। हल्ला के सुनिन्छ? सोलुखुम्बुमा नेकपा एमाले मत कसरी माग्छ भन्छ। हामी यसरी माग्छौँ, सुन्नुहोस् मित्रहरू, म तपाईँहरूको उम्मेदवारीप्रति मेरो विरोधाभास कुरा गर्न चाहन्न। हामी जनप्रतिनिधि भयौँ, तर कसैसँग एक पैसा घुस खाएनौँ। यो मञ्चबाट फेरि मैले भन्छु, नेकपा एमालेको जनप्रतिनिधिको हैसियतमा हिजो मान्यजीले, अहिले मैले, हिजो उत्तमजीले, अहिले मान्य सोनाजीले एक पैसा तपाईँहरू कसैलाई घुस मागेको रहेछ भने तपाईँहरू प्रमाण चाहिँदैन। बुद्धिकुमारले विगतमा पनि भनेको छौँ, आज पनि भन्छौँ, एक पैसा घुस हामीले मागेको रहेछौँ, खाएको रहेछौँ, लिएको रहेछौँ भने तपाईँ तिनी आउनुहोस्, 5जना साथी ल्याउनुहोस्, हामी हाम्रो घर बार सब तपाईँलाई दिन तयार छौँ।